श्रोतावृन्द नमस्कार। एक जिम्मेवार नागरिकको अर्को नयाँ पोडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म दिवस खनिया। चाइनाबाट सुरु भएको कोरोना भाइरस आज विश्वभरि फैलिएको छ। ठुला तथा शक्तिशाली राष्ट्रहरूको अर्थतन्त्र नै हल्लाउने सामर्थ्य राखेको यस भाइरस एकदमै द्रुत गतिमा फैलिएको हुनाले नेपाल सरकारले पनि धेरै समय नखर्ची देशव्यापी लकडाउनको घोषणा गर्यो। एक हप्ताका लागि गरिएको लकडाउन अझ एक हप्ता लम्बाइयो, अझै लम्बिने सम्भावना छ। लकडाउनको आज 13औं दिनमा आइपुग्दा हामी नेपाली भने सरकारले गोलघरमा थुनिराखेको एक अपराधी झैँ आफूलाई सम्झिरहेछौँ सायद। यो पोडकास्ट रेकर्ड गर्दासम्म नेपालमा 9 जना कोरोना सङ्क्रमितहरू देखिसकेका छन्। त्यसमा पनि आज मात्रै 3 जना कोरोना सङ्क्रमितहरू भेटिए भने त्यो मध्ये एकजना नेपालभित्रकै व्यक्तिमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। यसको मतलब हामी सङ्क्रमणको अझ जटिल अवस्थामा प्रवेश गरिसकेका छौँ। अहिले यो अवस्था भनेको सामान्य अवस्था होइन। अहिले सबैजना मिलेर यो अवस्थालाई सामना गर्न लागि पर्नुपर्ने बेला छ। तर सेल्फ क्वारेन्टाइन भएर बसेका हामी भने निकै फुर्सदिला भएछौँ क्यारे। त्यसैले कोरोना गीत, कोरोना महात्मा, कोरोना कथाहरू आदिले सोसल नेटवर्किङ साइटहरू ग्रस्त देखिन्छन्। सबैभन्दा फुर्सदिला त ती अनलाइन मिडियाहरू देखिए जसले फेक न्युज बनाई जनमानसमा त्रास फैलाउने काम गरिरहेका छन्। यस क्याटेगोरीमा ती युट्युबरहरू पनि पर्छन् जसले पत्रकारिता जस्तो गहन विषयलाई मजाक बनाई पैसा कमाइरहेका छन्। आज यस भाइरसको कारणले संसार रोइरहेको छ। अन्यत्र राष्ट्रका नागरिकहरू आआफ्ना सरकारसँग मिलेर आआफ्नो ठाउँबाट आफूले सक्ने सहयोग जुटाइरहेका छन्। कोरोना भाइरसबाट कसरी बच्ने, यसको निवारण कसरी गर्ने भन्ने बारे सोचबद्ध भइरहेका बेलामा हामी भने नेपाल सरकारले यसो गरेन, कुनै वास्ता नै गरेन भनेर विरोध गरिरहेका छौँ। हो, म मान्छु कतिपय नेता मन्त्रीहरूका कुरा चित्तबुद्ध थिएनन् अथवा केही कुराहरूमा सरकार चुकेको छ, तर सरकारलाई औँल्याउने हामीले चाहिँ यस्तो अवस्थामा आखिर के नै गरिरहेका छौँ र? यस्तो परिस्थितिमा पनि हामी विरोध नै गरेर बस्ने, हामी यस्तो परिस्थितिमा पनि राजनीतिक खेलमा नै लाग्ने, अथवा हामी अहिले जे जस्तो भए पनि सरकारसँग हातेमालो गरेर यो परिस्थितिको सामना गर्ने? यी अहिलेका एकदमै विचारणीय प्रश्नहरू हुन्। लाग्न सक्छ यति भनिरहँदा म पनि अहिलेको सरकारको समर्थक हुँ, तर प्रष्ट रूपमा म भन्न चाहन्छु अहिले कोही पनि कसैको समर्थक वा विरोधी हुने बेला होइन, अथवा अहिलेको समय भनेको कोही पनि कसैको समर्थनमा उभिनुपर्ने अथवा विरोधमा उत्रिनुपर्ने समय होइन। हो, हाम्रो सरकार धेरै ठाउँमा चुकिरहेको छ, तर अब के आपतकालकै बेलामा हामी जुवारी खेलेर बस्ने? अहिलेको समय त्यो हो। मलाई एउटा सन्दर्भ जोड्न मन लाग्यो। एउटा फुटबल टिममा 11 जना खेलाडी हुन्छन्। उनीहरू सबैको उद्देश्य आफ्नो टिमलाई खेल जिताउनु नै हुन्छ। त्यो टिमको समर्थकहरू पनि हुन्छन् जो दर्शक दीर्घामा बसिरहेका हुन्छन्। खेल मैदानमा खेल सुरु भइसक्यो, खेल्नुपर्ने र आफ्नो टिमलाई जिताउनु पर्ने बेला छ। सबैले आफ्नो प्रयास गरिरहेका छन्, तर प्रयास गर्दा कहिलेकाहीँ कोही खेलाडीले केही कमजोरी गरिरहेकै हुन्छन्। त्यो बेला खेल चाहिँ चलिरहेकै, त्यो बेला अथवा खेल चलिरहेकै बेला त्यो कमजोरी गर्ने खेलाडीलाई आफ्नै टिमबाट पनि र दर्शकबाट पनि आफ्नो खेल नै खेल्न छोडेर त्यो कमजोरी गर्ने खेलाडीमाथि जाइ लागियो भने खेल अवश्य हारिन्छ। त्यो बेलामा भनेको त्यो कमजोरी गर्ने खेलाडीको मिस्टेक याद गर्ने हो र खेल सकिएपछि उसलाई उसको मिस्टेक अनुसार कार्यवाहीको भागीदार बनाउने हो, न कि आफ्नो खेल खेल्ने समयमा नै उहीमाथि जाइ लाग्ने होइन। यसै गरी अहिले हामी पनि यो सङ्क्रमणलाई जित्नुपर्ने अवस्थामा छौँ। फुटबल जित्न जसरी टिमवर्क हुनुपर्छ, सबैले आआफ्नो खेलमा ध्यान दिनुपर्छ, त्यसै गरी अहिले सबै एकजुट भएर साथ साथ यो परिस्थितिलाई सामना गर्न अगाडि बढ्ने समय छ। पहिला हामी सबै मिलेर एकजुट भएर बाँच्नुपर्छ। बाँचिसकेपछि यो बिचको अवधिमा कसले के कमजोरी गर्यो, कसले के घात गर्यो, के प्रतिघात गर्यो, कसले स्वार्थमा काम गर्यो, त्यसपछि हामी मूल्याङ्कन गर्न सक्छौँ। निरङ्कुश शासनकालदेखि नै हामी सरकारको मुख ताकिरहेका छौँ। पञ्चायती व्यवस्थाले पनि हामीलाई चित्त बुझाएन। त्यसपछि आयो प्रजातान्त्रिक बहुदल अनि राजतन्त्र आयो। राजाको घोर विरोधपछि माओवादी सरकार अनि काङ्ग्रेस सरकार र अहिले माओवादी प्लस एमाले सरकार अथवा नेकपा सरकार छ। यत्तिका सरकार फेरबदल भए तर हाम्रो बानी भने जस्ताको तस्तै छ। सरकारले गरेका राम्रा कामलाई हामी किन खुलेर प्रशंसा गर्न सक्दैनौँ? पाइलै बिच्छे सरकार सरकार भन्नु के ठिक हो?
अरू देशलाई हेरेर भए पनि हामीले सिक्नु पर्दैन? बुद्धि र विवेक हामीमा पनि छ। हामीले यो बुझ्न जरुरी छ, हामी हाम्रै कारणले पछि परिरहेका छौँ। देश र जनताको सुरक्षाको निम्ति कोष नै खडा गर्नुपर्ने गरी कुनै पनि देश त्यति गरिब छैन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। सरकारको नाममा सधैँ रिस बमन गर्ने यहाँहरूले चाहिँ आफ्नो ठाउँबाट के के राम्रो काम गर्नु भएको छ, आफ्नो टोलमा समाजमा तपाईँको छवि के छ, यो कुराको पनि विचार गरौँ। अन्तिममा हरेक सरकार मेरो सरकार हो, म हरेक सरकारको सहयोगी नागरिक हुँ। जुन दलले मुलुक र जनताको हितमा मरिमेटेर काम गर्छ त्यो मेरो दल हो। जुन नेताले जनता र मुलुकको हितमा भोक निन्द्रा नभनी खट्छ त्यो मेरो नेता हो। मेरो राजनीतिक दृष्टिकोण यही हो र यही रहनेछ। पुनः भन्न चाहन्छु, अहिलेको यो जटिल अवस्थामा हामी सरकारसँगै हातेमालो गरेर अगाडि बढौँ, पक्ष विपक्षमा होइन, एकजुट भएर अहिलेको यो परिस्थितिलाई सामना गरौँ। तपाईँहरूले एक जिम्मेवार नागरिकको पोडकास्ट युट्युब र साउन्ड क्लाउडबाट सुन्न सक्नुहुनेछ। अर्को पोडकास्टमा फेरि भेटौँला। स्वस्थ रहनुहोस्, सजग रहनुहोस्, सावधान रहनुहोस्। नमस्कार।